भोलि यस लिखुपिकेलाई कसरी बनाउने, यो लिखुपिकेको समृद्धि कसरी हेर्ने, हामी त्यहाँ पढेर त्यो बेलादेखिको चाहिँ योगदान गरेको मान्छेहरू आज आएर त्यहाँ के गर्ने भन्ने कुराहरू सबैको चासोको विषय छ। गर्नैपर्छ, इन्टरभ्यू लिनुपर्छ भने खुल्ला तरिकाले लिउँ, हैन, कसैको कन्ना पछाडि लुकाएर कसैको इज्जत लिने तरिकाले र त्यो कसैलाई चाहिँ बदनाम गर्ने तरिकाले हामी अगाडि नबढौँ र हाम्रो कामहरू राम्रा कामलाई सम्मान गरौँ र नराम्रा कामहरूमा औँला ठडाउने कुराहरू गरौँ। फेसबुकमा यो सामाजिक सञ्जालमा हाल्दाखेरि सबै कुराहरूलाई ध्यानमा राखेर जे कुराहरू यथार्थ हो त्यो कुराहरूलाई चाहिँ एकदम विचार पुर्याएर मात्रै हालिदिनु भयो भने अति राम्रो हुने थियो। मेरो नाम चाहिँ मनिराज बस्नेत, लिखुपिके वार्ड नम्बर 2 को वडा अध्यक्ष। धन्यवाद। अब सम्पूर्ण देश तथा विदेशमा रहनुहुने र लिखुपिकेका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्णमा मेरो नमस्कार। अहिले जुन यो एउटा कुराहरू कस्तो छ भने सामाजिक सञ्जालमा एउटा चिया गफमा केही कुराहरू गरिँदाखेरि सबै कुराहरू प्रत्यक्ष रूपमा र एउटा सञ्जालमा हाल्नुपर्छ भन्ने कुराहरू मलाई लागेको थिएन र जुन कुराहरू मैले गर्दै जाँदाखेरि शिक्षामा आमूल परिवर्तन हुनुपर्छ, शिक्षामा भएका गल्ती त्रुटिहरू सचिनुपर्छ भनेर एउटा साधारण चिया गफमा कुरा भएको थियो। त्यो कुरालाई चाहिँ एउटा भिडियै बनाएर मैले इन्टरभ्यू दिएको पनि होइन र त्यसलाई चाहिँ भिडियै बनाएर र एउटा चरित्रमाथि केही उसकोमाथि चाहिँ हनन हुने कामहरू भयो। यसको लागि लिखुपिके गाउँपालिका वार्ड नम्बर 2 एकदम गम्भीर ध्यान आकर्षण गरेको छ र जुन कुराहरू अहिले एउटा सामाजिक सञ्जालमा आए र यी कुराहरू त्रुटि छन्, गलत छन् भन्ने कुराहरू यसरी निकाल्नुभन्दा पनि गलत कुराहरू के हुन् र छानबिन गरेर सबै कुराहरू इन्टरभ्यू दिएर सबै कुराहरूमा सल्लाह सुझाव र सहकार्य सबैसँग भएर राम्रा कुराहरूलाई अगाडि ल्याएर नराम्रा कुराहरूलाई यसमा खबरदारी गरेर यो कुराहरू गलत भयो भनेर भनेको भएदेखि अति राम्रो हुने थियो होला। तर जुन कुराहरू चाहिँ एउटा गफमा 15, 20, 25 मिनटको गफ लाएर सबै कुराहरू यसो यसो भनेको छ भनेर व्यक्तिगत नामहरू कसै कसैको नामहरू लिएको छ, मलाई चाहिँ यो लान्छना लगाइयो, मैले काम गर्न असहयोग भयो भन्ने खालका कुराहरू आएका छन् र त्यसले गर्दाखेरि धेरै कुराहरूमा हामीले विचार पुर्याएर सबै साथीहरूले चाहिँ एउटा फेसबुकमा यो सामाजिक सञ्जालमा हाल्दाखेरि सबै कुराहरूलाई ध्यानमा राखेर जे कुराहरू यथार्थ हो त्यो कुराहरूलाई चाहिँ एकदम विचार पुर्याएर मात्रै हालिदिनु भयो भने अति राम्रो हुने थियो। र धेरै साथीहरूसँग मैले काम गर्नुपर्ने छ र मैले नजानेका कुराहरू छन्, ती नजानेका कुराहरू नबुझेका कुराहरू सबै अभिभावकहरूसँग बुझेर र सबैसँग बुझेर म अगाडि बढ्ने प्रतिबद्धता मैले सबैसँग गरेको पनि छु। र मलाई यस्ता कुराहरूमा लान्छना लाउने, आरोप लाउने भन्दा पनि काम गर्ने सुवर्ण अवसर दिएर सबै कुराहरू नराम्रो कामलाई खबरदारी गरेर राम्रा कामहरूलाई प्रोत्साहन गरेर सुवर्ण अवसर दिनुभयो भने यो लिखुपिकेवासी र वडा नम्बर 2 को तर्फबाट पनि धेरै आभारी हुने थिए जस्तो मलाई लाग्दछ। हामी लिखुपिके वार्ड नम्बर 2 मा हामीले निरन्तर 4 गतेदेखि 8 गतेसम्म टोल भेला राखेका छौँ। टोल भेलामा प्रत्येक टोलमा गएर योजना तर्जुमा गर्ने र त्यहाँका आवश्यकताहरू के हुन्, दिगो विकासको लागि पछिसम्म हुने खालका कामहरू के के हुन् र ती छान्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि हाम्रो वडामा यही 2079 साल असार 4 गतेका दिन 1 नम्बर वडामा हामीले वडा भेला राखेका छौँ भने 5 गते मैली वडा भेला राखेका छौँ, 6 गते मेस्की वडा भेला राखेका छौँ भने 7 गते पोखरी भेला राखेका छौँ। त्यसै गरी 8 गते साबिक 5 नम्बर एर्माखुमा भेला राखेका छौँ। त्यसले गर्दा यी सबै भेलाहरूमा चाहिँ राम्रो योजना छनौट गरेर 5 वर्षसम्मको लागि कुन चाहिँ योजना राम्रो छ र यो आवश्यक योजना कुन हो र त्यो सबै टोलबाट जम्मा पारेर वडामा बसेर छलफल विज्ञहरूसँग र राजनीतिक सबै साथीहरूसँग र हिजो जुन पार्टीमा लागिरहनु भएको छ, अहोरात्र खटिरहनु भएको छ, योगदान गर्नुभएको छ, उहाँहरूसँग पनि सहयोग लिएर हिजो वडाबाट जित्नेहरूसँग पनि राय सल्लाह लिएर हामी योजना छनौट गर्नेछौँ। अब हाम्रो यो लिखुपिकेमा पहिलोचोटि नै हाम्रो जुन एसएलसीको ऊ भयो 2044 सालबाट एसएलसी उत्पादन हुन थाल्यो। त्यसले गर्दाखेरि त्यो 2044 सालदेखि अहिले 79सम्म आउँदाखेरि हाम्रो कतिवटा ब्याज भयो। त्यसले गर्दाखेरि ती ब्याजबाट उत्पादन भएकाहरू कोही इन्जिनियर हुनुभएको छ, कोही डक्टर हुनुभएको छ, कोही पाइलट हुनुभएको छ र हरेक कुराहरूमा आफ्नो ओहदामा इन्जिनियर, डाक्टर, पाइलट सबै कुराहरू पुग्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरू जतिको विज्ञ मान्छेहरूले भोलि यस लिखुपिकेलाई कसरी बनाउने, यो लिखुपिकेको समृद्धि कसरी हेर्ने, हामी त्यहाँ पढेर त्यो बेलादेखिको चाहिँ योगदान गरेको मान्छेहरू आज आएर त्यहाँ के गर्ने भन्ने कुराहरू सबैको चासोको विषय छ। त्यसले गर्दाखेरि अहिले जुन कुराहरू शिक्षामा उठेको छ, शिक्षामा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने कुराहरू होइन। आमूल परिवर्तन हुनको लागि सबै कुराहरू हुनुपर्छ र जसको लागि हामीले शिक्षामा आमूल परिवर्तन ल्याउनलाई जुन निजी स्रोतबाट चलेका विद्यालयहरू छन् त्यसको सरह सरकारीमा हामी ल्याउन नसकौँला, तर केही परिवर्तन हुनुपर्छ, केही परिवर्तनमा सुधार आउनुपर्छ र त्यो सुधार आउँदाखेरि यो सिङ्गो वडा नम्बर 2 मात्रै नभएर लिखुपिके गाउँपालिकाकै एउटा नमुना स्कुल बनोस् र त्यो स्कुलमा उत्पादन भएका विद्यार्थीहरूले भविष्यको लागि केही गरून् र जुन कुराहरू अहिले जुन शिक्षकहरू शिक्षिकाहरूले पढाइरहनु भएको छ उहाँहरूले दिएको शिक्षाले भोलि उहाँहरूको भविष्य उज्जवल होस् भन्ने मेरो एउटा आग्रह पनि हो। र त्यो एउटा कुरो चिया गफमा गफ लाउँदै जाँदाखेरि केही साथीहरूको नाम लिन सकिन्छ, त्यो कुनै ठुलो कुरो होइन। तर त्यसले गर्दाखेरि अहिले आम शिक्षकहरूमा र विद्यालयमा विद्यालय व्यवस्थापनमा कस्तो खालको आरोप आयो भने शिक्षामा आमूल परिवर्तन ल्याउनु भन्ने र चिया गफ त्यस्ता ठाउँमा बसेर हाम्रो नैतिक पतन गर्ने कुराहरू भयो, यसको लागि हाम्रो घोर आपत्ति भन्ने कुराहरू साथीहरूबाट आएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई मेरो विनम्र अनुरोध के छ भने यस्ता कुराहरू गर्नैपर्छ, इन्टरभ्यू लिनुपर्छ भने खुल्ला तरिकाले लिउँ, होइन, कसैको कन्ना पछाडि लुकाएर कसैको इज्जत लिने तरिकाले र त्यो कसैलाई चाहिँ बदनाम गर्ने तरिकाले हामी अगाडि नबढौँ र हाम्रो कामहरू राम्रा कामलाई सम्मान गरौँ र नराम्रा कामहरूमा औँला ठडाउने कुराहरू गरौँ। र त्यसले गर्दाखेरि जुन कुराहरू भएको छ त्यसलाई चाहिँ हामीले एउटा सही तरिकाको निर्णय गरेर सही तरिकाले हामीले के गर्दा हुन्छ भनेर खुलेर भिडियो गरेर हामीले, किनभने जस्तो शिक्षामा के गर्न सकिन्छ, शिक्षाका कमजोरीहरू के के हुन्, कुन कुन विषयमा कमजोरी छ, कुन कुन विषयमा के समस्या छ भनेर त्यो छलफलको कुरामा छलफललाई ल्याएर चाहिँ भिडियो हालेर र एउटा कुरो साथीहरूले केही त्यस्ता बदमासी कामहरू भएको छ र धेरै कुराहरू गरेर अब एउटा शिक्षामा चाहिँ यसो यसो गर्ने त्यसो गर्ने भनेर जो मान्छेले काम गरिरहेको छ, जो मान्छेले दैनिक खटेर पढाइरहेको छ त्यो मान्छेलाई लान्छना लाउने, आरोप लाउने काम भयो भने उसको पनि काम गर्ने इच्छा र मनसायहरू कमजोर हुन जान्छ। त्यसले गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई हामीले त्यो लान्छना लाउने त्यस्तो खालको काम गर्ने नगरौँ र शिक्षामा सुधार हुनुपर्छ भन्ने कुराहरू सबैमा छ। शिक्षा सुधारिनुपर्छ भन्ने कुरामा दुई मत छैन र सुधारिँदाखेरि गल्ती भएका कुराहरू के के हुन्, त्रुटिहरू के हुन् र शिक्षकले गरेका त्रुटिहरू र शिक्षकमा भएका केही कमजोरी छन् भने त्यसलाई पनि सुधार्ने काम यहाँहरूले गरिदिनुहुन्छ भन्ने म विश्वस्त छु।